माघ फागुन पछिको जुन अब हावाहुरीको एउटा चाहिँ समय आइरहेको छ, यो हावाहुरीसँगै चाहिँ अब गर्मी सिजन पनि बढिरहेको छ। ग्यासमा खाना पकाउँदा पकाउँदा आगो कसरी लाग्छ र कसरी निभाउने भन्ने सिकाउनुहुन्छ।
आगो लाग्यो भने यो हातलाई चाहिँ झ्याप्पा आत्तिएर चाहिँ झ्याप्पा आगोमा हात नलिने, यसलाई सदुपयोग यताबाट पाइपबाट लिएर यसलाई यहाँनिर पुगिसक्यो भनेपछि यो बुढी औँलाले झ्याप यस्तो गऱ्यो भने आगो बन्द हुन्छ है। हात लिनु डर लाग्यो भनेपछि यसलाई यस्तो गरेर
पाइप मात्रै ब्यान्ड गर्ने। अब यत्तिको अवस्था छ भने कसरी निभाउने? पानीमा डुबाउँदा पनि आगो त मर्नु पर्यो नि, तर मर्छ कि मर्दैन त्यो पनि हेरौँ। अब आगो पानीबाट मार्ने प्रयास गर्दै हुनुहुन्छ तर मर्दो रहेनछ। ग्यास मात्रै क्या हुन्छ, त्यो चिसो हुन्छ। यो ग्यास जहिले पनि चिसो हुन्छ, तातो हुन्न, निभाउनलाई केही समस्या छैन।
अब हाम्रो आगो लागिसक्यो, आगो लागेको एक घन्टा भइसक्यो, यो पाइप जलिसक्यो पुरै। यहाँ आइपुगेपछि हामीले अब कसरी निभाउने भन्ने कुरो अब यसरी हामी हतारिएर काम नगर्ने, बिस्तारै काम गर्ने। अब हामी यहाँ आउने, यहाँ तातो हुँदैन, कति तातो हुँदैन, यहाँ चिसो हुन्छ। हेर्नुहोस् यसो गरेर अनि यहाँ गएर यस्तो गरिदिने, यस्तो यस्तो गरेपछि अनि यो बन्द भयो, आगो निभ्यो। अनि हामीले रेगुलेटरलाई यहाँ बन्द गर्ने। उम्लाले आगो निभाउन सकेनौँ, डर लाग्यो भने एउटा बोरा र एक बाल्टी पानी सधैँ भान्सा अगाडि राखिरहनु होला। त्यसपछि हामी यस्तो गरेर बिस्तारै यसरी यसरी मारिदिन्छौँ। यो मरेन किनभने यहाँ अक्सिजन लागिरह्यो यसमा, यसको अक्सिजन कम गर्नुपर्छ हामीले। ल ल अब मऱ्यो हेर्नुहोस्। टाउको हामीले यसरी यहाँ यसो नगर्नु होला निकाल्ने बेलामा कहिले पनि, मरेको रहन्छ भने आफूसँग आगो आउँछ। यो टाउको अलिक टाढा राखेर यसलाई बिस्तारै यसरी यसरी खोल्नु होला, त्यसपछि यसलाई बन्द गरिदिनु होला।
अब यो गर्न पनि अप्ठ्यारो भयो, दुःख भयो, यो गर्न पनि अझ पनि आँट आएन भने
झ्याममा हान्दियो, बेसको झ्याप पानी भयो त्यो त टुप्पैमा हानेर यसरी हो, त्यसरी।
यो फायर एक्सटिङ्ग्विसरले के गर्छ त भन्दाखेरि करेन्ट लिक भएर आग लागि भयो भने हामी पानी छेप्यौँ भने त्यो करेन्टले हामीतिर हान्न सक्ने भए हुनाले हामी पानी छेप्दैनौँ। त्यसका लागि के गर्छौँ त भन्दाखेरि यो फायर एक्सटिङ्ग्विसरलाई हामी प्रयोग गर्छौँ।
यो सिलिन्डरभन्दा 2-3 मिटर परैबाट यसलाई चाहिँ फायर स्टोन चाहिँ हान्नुपर्ने हुन्छ। यो हेर्नु होला है तपाईँले।
यो केजी 6 केजीलाई चाहिँ 4000 पर्छ। अनि यो चाहिँ भर्नुको लागि जम्मा केजीको 200 रुपियाँ भए भर्न मिल्छ। खाना पकाउँदा पकाउँदा आगो लाग्यो। अब यस्तो त हाम्रो दैनिक जीवनमा घटना घटेकै हुन्छ। पहिला के हुन्छ त, नजिकै के हुन्छ भने भात पकाउँदाखेरि ढक्कन चाहिँ हुन्छ घरमा, त्यो ढक्कनले ढाक्न सकिने भए हुनाले सरले चाहिँ एकचोटि ढक्कनले ढाकेर चाहिँ
ल अब यो ढकनले निभ्यो कि निभेन भनेर अनि आफ्नो फेसलाई अलि जोगाएर यसरी चट्ट हेर्ने, निभेछ।
अब ढक्कन भेटिएन, हतार भयो, आगो लागिसक्यो, यताउता आगो लाग्यो, चारैतिर जान सक्छ। अब नजिकै बोरा त हामीले राख्ने भनेका छौँ, अब बोरा कसरी हाल्ने?
मैले खाना खान छोडेर पनि यो सिक्न आएकी हुँ म। यो भोलि बेला बाइचान्स मेरो घरमा आग जाली होला, अनि मेरो घरमा अरू कोहीको छिमेकी घरमा होला। आफूले सिकिराखेपछि त अब अन्त आगो लाग्छ, मैले बसेर हेर्न त बस्न सकिनँ नि त, त्यो जान सकिन्छ। त्यो अरूले नसिकेको प्रकार केही सिकाउनु पनि सकेला, केही आफूले पनि मार्न सकिएला भनेर म सिक्न आएको।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।